उपस्थिति जनाइदिनु भयो र चाहिँ तपाईँहरूले एकदमै आफूलाई चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ नि यो सिप सिक्नु भएको छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई धन्यवाद दिन्छु। अब कुरा चाहिँ के छ भन्नुहुन्छ भने यहाँहरूले एउटा चाहिँ सिप सिक्दै गर्दाखेरि एउटा चाहिँ मैले त के भनिरहेको छु भने तपाईँहरूले आफूले आफ्नो पहिचान गराउनु भएको छ, होइन? यो पहिचान तपाईँहरूको जुन पहिचान गराउनु भएको छ, यो पहिचानलाई त्यसै जान नदिनु होला, खेर जान नदिनु होला। किनकि अब मैले चाहिँ तपाईँहरूलाई पहिला उद्घाटन कार्यक्रममा पनि भनेको थिएँ, अहिले पनि भन्छु, तपाईँहरू अब यो सिपलाई चाहिँ तपाईँहरूले निरन्तरता दिने क्रममा तपाईँहरूले कुशलतापूर्वक यसलाई चाहिँ के छ भने अगाडि बढाउनु भयो भने तपाईँहरूलाई अब तपाईँलाई कसरी तपाईँलाई खोज्दै आउँछ, तपाईँले गएर कसैलाई खोज्नु पर्दैन। त्यस कारण तपाईँहरूलाई खोज्ने ठाउँमा पुग्नु भएको छ। किनभने यो सुरुवाती प्रक्रिया छ, तर सुरुवाती प्रक्रिया भए पनि तपाईँहरूसँग इच्छा अझै जाँगर अझै चाहिँ तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि अझै सिकौँ भन्ने लाग्छ र यसभन्दा अझै उपल्लो तहका चाहिँ के छ भन्दाखेरि चाहिँ सिपहरू सिक्ने तपाईँहरूले चाहिँ चाहना राख्नु भएको छ भने पक्कै पनि वडा कार्यालयले आर्थिक वर्ष 83-84 अब चाहिँ हाम्रो बजेट बन्दैछ, यसमा चाहिँ हामीले केही न केही सम्बोधन अहिले पनि गर्छौँ। यहाँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। तर कुरा के छ भने यहाँहरूको माग, यहाँहरूको इच्छा कस्तो छ, अब त्यसका विषयमा पनि भर पर्छ। तसर्थ अब पहिलो कुरा त हामीले सिप के कारणले सिकिन्छ भन्दाखेरि आफ्नो जीविका उपार्जन पनि गर्नका लागि हो र हामीले यसमा फेरि जीविका उपार्जन त हामीले गर्ने नै हो, त्यसको बाटो, तर हामीले यो बाटो देखाइदिए मात्रै। 7 दिने तालिमले तपाईँहरूको जीविका उपार्जन हुन्छ भन्ने होइन, तर एउटा चाहिँ तपाईँहरूको जीविका उपार्जनको लागि आफूलाई चाहिँ के छ भने दक्ष गराउनका निम्ति यो सुरुवाती बाटो। त्यस कारणले गर्दा यो सुरुवाती बाटोमा तपाईँहरूले चाहिँ अब हामीले चाहिँ अब हाम्रो यात्रालाई कहाँसम्म पुर्याउने भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले इच्छा एकदम तीव्र चाहिँ इच्छा राख्नुभयो र चाहिँ यहाँहरूले चाहिँ फेरि पनि यस्तै कार्यक्रम, यही कार्यक्रमलाई निरन्तर दिनुपर्छ भन्ने चाहना राख्नुभयो भने सोही अनुसार हामी चाहिँ के छ भन्नुहुन्छ भने हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अझ अगाडि बढाउने कुरामा चाहिँ हामी अगाडि बढाउँछौँ। अहिले हामीसँग समय अवधि कम भए तापनि यहाँहरूले जुन खालको चाहिँ सक्रियता सहभागीमा मलाई गर्व लाग्छ, वडा नम्बर 7 का कुनै पनि कार्यक्रमहरू अहिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै तालिम पनि र जुनसुकै कार्यक्रम पनि टिस लाग्दो चाहिँ गराउनु भएको छैन कि राम्रो सक्रिय जुनसुकै कार्यक्रममा पनि जुनसुकै चाहिँ उसमा पनि सक्रिय सहभागिता जनाउने एकदम हाम्रो 7 नम्बरमा जो पनि चाहिँ प्रशिक्षकले पनि भन्नुहुन्छ र चाहिँ अन्य बाहिरबाट पनि कुरा आउँछन् कि 7 नम्बरको कार्यक्रमहरू सफल भएका छन् भन्ने कुरा छ। तर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सफलताको जुन उहाँहरूले चाहिँ दिने क्रममा पनि म तपाईँहरूलाई थप कुरा चाहिँ के भन्छु भने तपाईँहरूले आफ्नो पहिचान बनाउने कुरा हो। तपाईँहरूले चाहिँ आज सौन्दर्यकरणको आज डेली मेकअपको विषयमा चाहिँ तपाईँले लिनुभएको छ। डेली मेकअपमा तपाईँहरूले चाहिँ।